हेलो एन्ड नमस्ते एभ्रिवान। आज फेरि हामी स्वागत गर्छौँ एउटा नयाँ भिडियोमा, जहाँ हामी कुरा गर्नेछौँ फुल ट्युटोरियल सेयर एक्सेल भर्जन 3 को बारेमा। यो चाहिँ निकै नै आकर्षक भर्जन रहेको छ र भर्जन 3 मा पनि हामीले निकै अपडेटहरू लिएर आएका छौँ र अपडेटहरू चाहिँ हजुरहरूको जसले लिनुभएको छ, यो फाइल पहिल्यै खरिद गर्नुभएको छ, उहाँहरूको रेस्पेक्टेड गुगल ड्राइभमा चाहिँ हामीले पठाइसकेका छौँ। र अब चाहिँ हामी ढिलो नगरी यसलाई कसरी युज गर्ने इफेक्टिभ वेमा भन्ने बारे हेर्दैछौँ। हामी ढिला नगरी फाइल खोल्छौँ अब र युजरहरूले जे जे डिमान्डहरू गर्नुभएको थियो त्यसलाई चाहिँ पुरा गर्दै हामीले चाहिँ यहाँ चाहिँ एउटा भर्जन 3 को एउटा शानदार भर्जन लिएर आएका छौँ। र यहाँ आउने बित्तिकै हजुरहरूले चाहिँ तपाईँको ओभरअल मार्केटको कन्डिसन के छ त, हजुरको पर्टिकुलरली टोटल मार्केटको हामीलाई हेर्नु जरुरी छैन, हजुरको मार्केटको टोटल अवस्था के छ भन्ने कुराहरू सरदरमा हजुरले अरू कतै नगइकन फर्स्ट पेजमा नै बुझ्न सक्नुहुनेछ। र यो पेजको नाम हामीले राखेका छौँ पोर्टफोलियो एनालाइसिस। नाम चाहिँ याद गर्नु होला किनकि नेभिगेसन गर्नको लागि हजुरलाई सजिलो हुनेछ। यहाँ चाहिँ पोर्टफोलियो एनालाइसिस भनेर जुन कोलुम रहेको छ यसको ठाउँ भनेको यो रहेको छ। यो पेजलाई हामीले पोर्टफोलियो एनालाइसिस भनेका छौँ र यसमा के के छ हामी हेर्दै जान्छौँ। सुरुमा net profit loss, today's profit लसको कुरा छ, आज कतिको प्रफिट लस भयो। लाइभ इन्भेस्टमेन्ट भनेको हजुरहरूले सेल गरेको बाहेक अहिले कति इन्भेस्टमेन्ट पोर्टफोलियोमै छ त भन्ने कुराहरू चाहिँ हामीले यता राखेका छौँ भने लाइभ होल्डिङको कुराहरू रहेको छ र लाइभ प्रफिट हजुरको कति छ भन्ने कुराहरू। यतातिर चाहिँ करेन्ट सिनारियोको बारेमा हामीले यो लेफ्ट ह्यान्ड साइडमा राखेका छौँ भने राइट ह्यान्ड साइडमा चाहिँ ओभरअलमा अहिलेसम्मको तपाईँको मार्केटको अवस्था के छ त्यसबारे यहाँबाट बुझ्न सकिन्छ। जस्तो ओभरअल क्यापिटल गेन कति छ अहिलेसम्म मार्केटमा टोटल इन्भेस्ट गरेर र त्यसपछि ओभरअल प्रफिटको कुराहरू हामीले यहाँ ल्याएर राखेका छौँ। त्यसै गरी ओभरअल इन्भेस्टमेन्टको कुराहरू देखाइन्छ भने यहाँ चाहिँ ओभरअल भ्यालुको कुरा छ र त्यसपछि हामीले सेक्टर वाइज यहाँ डिस्ट्रिब्युसन राखेका छौँ। कमर्सियल ब्याङ्कको कति इन्भेस्टमेन्ट छ, डेभलपमेन्ट ब्याङ्कमा कति इन्भेस्टमेन्ट छ, माइक्रो फाइनेन्समा कति इन्भेस्टमेन्ट छ। यो चाहिँ एउटा रफ इस्टिमेसनको लागि मात्र राखेको डाटा हो र यहाँ चाहिँ हामीले चार्टहरू राखेका छौँ। चार्टबाट यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ यो कुनको हो भन्ने। हाइड्रो पावरको यसरी देखाएको छ, कमर्सियल ब्याङ्कको यो देखायो र त्यसपछि त्यसै गरी यो डेभलपमेन्ट ब्याङ्कको यसरी देखायो। यो चाहिँ तपाईँको सेयर भ्याल्यु कति छ अहिले चाहिँ तपाईँको इन्भेस्टमेन्ट भन्दा पनि टोटल अहिले भ्याल्यु कति पुगेको छ त्यसको आधारमा चाहिँ यहाँ चार्ट बन्ने छ भने यहाँ चाहिँ तपाईँको अहिले प्रफिट कुन सेक्टरमा कसरी गइरहेको छ भन्ने कुराहरू क्लियर भ्यूको लागि हामीले यहाँ चाहिँ यो बार चार्ट राखेका छौँ र अरू सिटहरूमा कसरी जाने भन्ने कुराहरू यहाँ हामी हेर्दै गर्छौँ। र त्योभन्दा अगाडि एउटा फिचर छ एडिट फर्मेटको। यो पुरानो भर्जनहरूमा पनि थियो, जसले पुरानो भर्जन चलाउनु भएको छ उहाँहरूलाई थाहा नै छ। एडिट फर्मेट गर्ने बित्तिकै हजुरहरूले एक्सेलको टुलहरू भेट्न पाउनुहुनेछ र यहाँबाट चाहिँ मन लागे अनुसार हजुरले फाइललाई एडिट गर्न सक्नुहुनेछ। तर हामीलाई एउटा एट्र्याक्टिभ भ्यू नै चाहिएको छ अहिलेको लागि र हामीले फेरि त्यसैमा क्लिक गऱ्यौँ र यो हाम्रो एट्र्याक्टिभ भ्यू चाहिँ यहाँ आएको छ। र त्यसपछि यो ब्याकको बटन भयो र यो दबाउने बित्तिकै यदि तपाईँ पुरानो भर्जन चलाइराख्नु भएको छ भने हजुरहरूले यो ड्यासबोर्ड देखिराख्नु भएको थियो र तपाईँले पुरानै एक्सपिरियन्स खोज्नुहुन्छ भने यहाँबाट भेट्न सक्नुहुनेछ। र त्यसै गरी हामी पुरानै ठाउँमा गयौँ र यहाँ अर्को एउटा नयाँ फिचर एड भएको छ नेभिगेसनको। र यो नेभिगेसनको यहाँ ड्रप डाउन, यसलाई ड्रप डाउन अप्सन भन्छ। यहाँ क्लिक गर्नुभयो भने डिफ्रेन्ट सिटहरूमा चाहिँ हजुर यहीँबाट नामअनुसार ट्रान्सफर्म हुन सक्नुहुनेछ। र अब हामी हेर्दै जाउँ के छ। हामी पहिलो चरणमा हेर्छौँ वाच लिस्टको कुराहरू। हामी गयौँ वाच लिस्टमा। वाच लिस्टमा हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि हजुरहरूले खरिद गर्नका लागि एकछिन इभ्यालुएट गर्नको लागि कुन स्टक कस्तो छ त्यो कुराहरू इभ्यालुएट गर्नको लागि चाहिँ वाच लिस्टमा राखेर त्यसको प्राइस टु एक्सन खेलहरू हेरिराख्न सक्नुहुनेछ र एउटा टार्गेट सेट गरेर यतिमा पुग्यो भने चाहिँ मैले किन्छु भन्ने तरिकाले वाच लिस्टमा आफ्नो स्टकहरू राख्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले नमुनाको लागि, स्याम्पलको लागि चाहिँ केही स्टकहरू राखेको छु। र त्यसै गरी हजुरहरूले नयाँ एड गर्नको लागि यहाँ एडको बटन छ, यो क्लिक गर्ने बित्तिकै एउटा नयाँ बटन खुल्छ र हजुरहरूले सिम्बल नम्बर हान्न जरुरी छैन, डाइरेक्ट गएर यहाँ जस्तो मैले के हानौँ एनटिसी लेख्यो भने यहाँ चाहिँ सिम्बल नम्बर आफै आउनेछ, प्राइसहरू आफै एडजस्ट हुँदै जान्छ र यसै गरी यिनीहरू डाटाहरू चाहिँ आफै आउनेछन् भने यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने EPS, PBV, PE ratio, dividend, bonus, right share, अब ग्रोथ तपाईँलाई एक्सपेक्टेड ग्रोथको कुराहरू छ, तपाईँलाई कति पर्सेन्ट ग्रोथ गर्छ जस्तो लागिरहेको छ त्यो हान्नुभयो भने तपाईँको इन्ट्रेन्सिक भ्यालु एउटा वर्ल्ड वाइड पपुलर फर्मुला अनुसार इन्ट्रेन्सिक भ्याल्यु यसले क्यालकुलेट गर्नेछ। र त्यस साथसाथै एउटा एट्र्याक्टिभ अर्को कुरा पनि के रहेको छ भन्दाखेरि यसले चाहिँ तपाईँहरूले इपिएस, पिबिबी, पी रेसियोहरू राख्नुभयो भने चाहिँ ग्राम नम्बर पनि हामीले यहाँ चाहिँ अटोमेटिकल्ली जेनेरेट गर्नेछौँ। र त्यो साथै हामी हेर्न सक्छौँ जस्तो यहाँको डेटा चाहिँ के छ, प्रत्येक 2 मिनटमा अथवा 3 मिनटमा यो प्रोग्राम गरे अनुसार अपडेट हुँदै जानेछ, अथवा हजुरलाई त्यति बेरसम्म पनि कुर्नु छैन र मलाई चाहिँ छिटै अपडेट चाहिन्छ भन्नुहुन्छ भने म्यानुअल्ली अपडेट लाइभ डाटाको पनि बटन रहेको छ र यो गर्नुभयो भने तपाईँको ब्याकग्राउन्डमा नभएर फोरग्राउन्डमा नै चल्ने हुँदा एकछिनसम्मलाई चाहिँ तपाईँको प्रोग्राम चाहिँ फ्रिज हुन्छ, हजुरले अरू कुराहरू चाहिँ चलाउन पाउनुहुने छैन भने यो चाहिँ प्रोग्राम गरेर जुन इन्टरनल्ली भित्रबाट इभ्यालुएट गर्छ त्यो बेलामा चाहिँ प्राइस अपडेट हुँदै जान्छ लाइभ डाटाहरू र तपाईँले चाहिँ अरू ब्याकग्राउन्डमा काम गरिराख्न सक्नुहुनेछ। र यति भन्दै यहाँ चाहिँ वाच लिस्टको कुराहरू गरेँ मैले र यहाँ चाहिँ एउटा टार्गेट सेट गर्न सक्नुहुनेछ। जस्तो मलाई पिसिबिएल लिनु छ कतिमा, अहिले चाहिँ हाम्रो प्राइस कति चलिरहेको छ, 435 चलिरहेको छ, 400 पुग्यो भने मैले लिन्छु भन्नुहुन्छ भने यो छ। र यहाँ चाहिँ रातो देखाउनुको कारण चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ कन्डिसनल फर्मेटिङ पनि गरिएको छ। जस्तो तपाईँले टार्गेट गर्नुभएको प्राइसभन्दा अझै पनि प्राइस कम छ, जस्तो 440मा लिने मेरो एम छ र अहिले 435मा प्राइस चलिरहेको छ भने हजुरहरूलाई यहाँ चाहिँ ग्रिन सिग्नल दिनेछ यसले। यो हुने बित्तिकै तपाईँले जुन टार्गेट गर्नुभएको छ वाच लिस्टमा आएर जुनमा ग्रिन सिग्नल दिएको छ त्यहाँबाट चाहिँ हजुरहरूले खरिद गर्न सक्नुहुनेछ। एडिट फर्मेटको कुराहरू हामीले एक्सप्लेन गरिसक्यौँ र यसै गरी हजुरहरूलाई चाहिँ यहाँ एउटा राम्रो युजर एक्सपिरियन्स चाहिँ भेट्न सक्नुहुनेछ, किनकि सबै स्टकको एउटा स्टकको बारेमा चाहिने सबै डिटेलहरू चाहिँ आधाभन्दा बढी चाहिँ अटोमेटिकल्ली अपडेट हुनेछ भने अलिकति कुराहरू आफै म्यानुअल्ली अपडेट गरेर पनि हजुरहरूले एउटा शानदार रूपमा चाहिँ एउटा स्टकको पर्टिकुलरली र कम्पेरिटिभली एनालाइसिस गर्न चाहिँ मजासँग सक्नुहुनेछ एउटा ठुलो स्क्रिनमा, एउटा वाइड स्क्रिनमा भेरियस स्कोपका साथ। त्यसै गरी अब हामी जान्छौँ अर्को फिचरतर्फ र यो भनेको एकदमै इम्पोर्टेन्ट फिचरको रूपमा हेर्छु मैले, किनकि धेरैजनाले यो फिचरलाई चाहिँ धेरै रुचाउनु भएको छ र यसलाई चाहिँ मैले भन्छु my portfolio. My portfolio भनेको एउटा मात्र ठाउँ हो जहाँ गएर चाहिँ तपाईँले म्यानुअल्ली केही कुराहरू टाइप गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले किन्नुभएको स्टकहरूको रेकर्डहरूको लागि चाहिँ यहाँ मात्र गर्नुभयो भने तपाईँको पोर्टफोलियो एनालाइसिसमा तपाईँले केही पनि चेन्जेसहरू गर्नु पर्दैन, त्यहाँ तपाईँले म्यानुअल्ली इन्ट्री गर्नुपर्ने केही पनि कुरा रहँदैन। र यहाँ पनि तपाईँको इजीको लागि चाहिँ हामीले के बनाइएको छ भने एड रोज गर्नुहोस्, तपाईँको लागि यो एउटा डाटा खुल्छ, यहाँ गएर तपाईँले राख्न सक्नुहुनेछ विभिन्न कुराहरू। जस्तो मैले राख्छु अहिलेलाई कुन राखौँ, एसियन लाइफ इन्सुरेन्स कम्पनीकै राखेँ भने मैले बाइङ प्राइस मैले राख्छु 1300, त्यसपछि गएर बाइङ युनिट राख्छु मैले 100 र सेक्टर हो यो लाइफ इन्सुरेन्सको। मैले यसलाई लेख्ने बित्तिकै यहाँ चाहिँ लाइफ इन्सुरेन्स भनेर अटोमेटिकल रूपमा आउनेछ र डेट यदि राख्न चाहनुहुन्छ, तपाईँले ट्र्याक गर्न चाहनुहुन्छ भने राख्नुहोस्, यदि चाहनु हुँदैन भने नराख्दा पनि फरक पर्दैन। 2019-01-12 मैले चाहिँ एउटा भर्चुअल्ली त्यत्तिकै एउटा डेट राखिदिएँ र यो चाहिँ टाइप के हो, सेकेन्ड्री मार्केटबाट लिएको हो, आइपिओ होइन। र यस लेख्ने बित्तिकै चाहिँ तपाईँलाई सेकेन्ड्री भन्ने अप्सन दिन्छ, त्यसपछि ट्याब दबाउनु भयो भने चाहिँ डिफ्रेन्ट कलमहरूमा सिफ्ट गर्नको लागि तपाईँले किबोर्डबाट नै सक्नुहुनेछ। र एउटा सेल टार्गेट भन्ने पनि अप्सन हामीले राखेका छौँ। यो हुने बित्तिकै चाहिँ के हुन्छ, तपाईँ यदि ट्रेडर हुनुहुन्छ, इन्भेस्टर हुनु हुँदैन, ट्रेडर हुनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ यो हेल्पफुल हुनसक्छ, किनकि एउटा सर्टेन रेन्ज तपाईँले खरिद गर्ने बेलामा नै तोकेर गर्नुभएको छ भने यहाँबाट जस्तो मैले 1500 पुगेपछि बेच्छु भन्ने छ भने यहाँबाट हामीले सेट गर्न सक्छौँ। र यो मैले सेभ गरेँ र यो डाटा चाहिँ यहाँ आएर बस्यो र अरू मलाई कुनै एड गर्नु छैन भने मैले यहाँ क्लोज गर्न सकेँ अथवा एड गर्नु छ भने अझै एड गर्दै जान सकेँ। यो एउटा शानदार फिचर रहेको छ। र त्यसपछि हजुरहरूले यहाँ के के एबिलिटीहरू पाउनुहुन्छ, के के हेर्न पाउनुहुन्छ, के के एनालाइज गर्न पाउनुहुन्छ भन्ने कुराहरूमा चाहिँ तपाईँको क्यापिटल गेन कति भयो, क्यापिटल ट्याक्स कति भयो, नेट प्रफिट कति छ, चेन्ज कति छ आजको, त्यसपछि गएर प्रिभियस टोटल कति थियो, इन्भेस्टमेन्ट एन्ड कमिसन कति छ, टोटल टुडेज गेन आजको गेन कति भयो र त्यसै गरी नेट रिसिभेबल कति छ र विभिन्न कुराहरू चाहिँ यहाँबाट इभ्यालुएट इजिली गर्न सक्नुहुनेछ। र त्यसै गर्दै अर्को छ हाम्रो सोल्ड स्टकको। जस्तो तपाईँले कुनै स्टक सेल गर्नुभयो भने, जस्तो म यहाँ हेर्छु, मैले गरिमाको सेल गरेँ मानौ, मैले गरिमाको सेल गरेँ मानौ जिबिबिएल, र डेट मलाई अहिले लेख्नु छैन, यसको लागि चाहिँ हामीले टेबल राखेका छैनौँ। ल मानौ मैले 70 किता सेल गरेँ। ओहो, बाई प्राइस कति थियो मेरो, मानौ 263 थियो। त्यसपछि मैले सेल गरेँ, युनिट चाहिँ 70 थियो सेल युनिट चाहिँ, र त्यसपछि गएर टाइप भनेको सेकेन्ड्री सेल नै हो, यो भयो। त्यसपछि गएर हामीलाई टोटल इन्भेस्टमेन्ट लेख्नु पर्दैन र हामी सोल्ड भ्यालुजमा जान्छौँ र सोल्ड प्राइस चाहिँ हामीले कतिमा बेच्यौँ भन्दा 300मा बेच्यौँ भने सोल्ड भ्याल्यु पनि आफै आउँछ। र त्यसपछि यो चाहिँ सबै अरू सेलहरू चाहिँ फर्मुला राखेको सेलहरू प्रोटेक्टेड भएको कारणले गर्दाखेरि त्यो इररहरू देखाएको छ। मैले ट्याब दबाएको कारण चाहिँ हजुरहरूकोमा त्यो आउने छैन र यो आउने बित्तिकै तपाईँको एनालाइसिस दियो। र यदि हजुरको चाहिँ के छ, जस्तो जिबिबिएलको मेरो यहाँ चाहिँ मैले राखेको छु 70 युनिट चाहिँ बाईमा राखेको छु भने अब चाहिँ मलाई यो बाई हटाउनु पर्यो भने मैले के गर्छु, यहाँ जान्छु र यहाँ गएर एउटा ब्याक स्पेस दिन्छु भने अरू सबै डिटेलहरू चाहिँ यो आफै हराएर जान्छ। यहाँ चाहिँ हजुरले केही गर्नु पर्दैन अरू चाहिँ, तर माथिबाट चाहिँ एउटा सिम्बल लेखेको ठाउँमा चाहिँ ब्याक स्पेस दबाउन नबिर्सिनु होला र यो हटाएको ठाउँमा चाहिँ म्यानुअल्ली हजुरहरूले अरू कुनै स्टक किन्नुभएको छ भने इन्टर गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी यहाँ पनि ती ओभरअल प्रफिट, ओभरअल इन्भेस्टमेन्टका कुराहरू छन्, यहाँबाट पनि तपाईँले इभ्यालुएट गर्न सक्नुहुनेछ। र हजुरको एउटा प्रश्न आउन सक्छ, जस्तो अघिको कन्डिसनमा हेऱ्यौँ भने यहाँ पनि जिबिबिएल थियो, यहाँ पनि जिबिबिएल थियो, टोटल चाहिँ अनि हाम्रो एकै ठाउँमा कसरी देखाउँछ त भन्ने कुराहरू हजुरको मनमा लागिरहेको छ भने त्यसको लागि अर्को हाम्रो फिचर रहेको छ पोर्टफोलियो लेजर भनेर। र यहाँ जाने बित्तिकै हजुरले के देख्न सक्नुहुनेछ भने यहाँ चाहिँ जिबिबिएल छ र जिबिबिएलको 9 किता मात्र देखाएको छ। यो माथि चाहिँ सबै भ्याल्यु हरायो किनकि फर्स्ट कलमबाट हटाएको हुँदा। र यो गर्दाखेरि चाहिँ हजुरहरूलाई अरू पनि स्टकहरू छन् भने हजुरको चाहिँ यसरी एड कोलुम एड कोलुम गर्दै जानुभयो भने चाहिँ हजुरको देखाउँदै जानेछ। र यहाँ चाहिँ टोटल अब कति स्टकहरू छ विभिन्न प्राइसमा विभिन्न रेन्जमा हजुरले किन्नुभएको छ भने पनि त्यो पनि हजुरहरूको यहाँ देखाउँदै जानेछ र यहाँबाट चाहिँ ओभरअलमा एनालाइसिस गर्न सक्नुहुनेछ। सेम कुरा हो, तर यसमा चाहिँ के हुन्छ, जस्तो विभिन्न प्राइस रेन्जमा गएर एभरेजिङको कन्सेप्ट आउँछ एउटा। एभरेजिङ गर्दाखेरि के हुन्छ, हजुरहरूले एउटा प्राइसमा एकचोटि किन्नुभएको हुन्छ, त्यसलाई एभरेज गर्नको लागि फेरि लोवर प्राइसमा किन्नुभएको हुन्छ र माई पोर्टफोलियोमा चाहिँ हजुरले के गर्नुहुन्छ, विभिन्न प्राइस रेन्जमा नै राख्नुहुनेछ भने यहाँ चाहिँ एड रोज गर्ने बित्तिकै तपाईँको एउटै ठाउँमा चाहिँ सबै कुराहरू देखाउनेछ र हजुरहरूलाई इभ्यालुएट गर्न चाहिँ सजिलो हुनेछ भन्ने कुराहरू चाहिँ यहाँ रहेको छ। र यसपछि हामी जान्छौँ अर्को लाइभ डाटाको फिचरतर्फ। यहाँ लाइभ भनेर जुन दिएको छ हामी यहाँ जान्छौँ एकचोटि र यहाँ गएर चाहिँ हजुरहरूले लाइभ डाटाहरू चाहिँ टोटल मार्केटको लाइभ डाटाहरू चाहिँ यहाँबाट बसेर आनन्दसँग आफ्नै एक्सेल सिटमा हेर्न सक्नुहुनेछ। यसमा भनिराख्नुपर्ने अरू केही कुराहरू धेरै छैन। र त्यसपछि हामी जान्छौँ भर्चुअल ट्रेडतर्फ। भर्चुअल ट्रेडिङ भनेको एउटा यस्तो अप्सन रहेको छ जसलाई चाहिँ हजुरहरूले पोर्टफोलियोमा राख्न चाहनु हुँदैन, हजुरहरूले खरिद गर्नुभएको छैन तर यो स्टक खरिद गरेको भए चाहिँ कतिको प्रफिट दिँदो रहेछ त भनेर एउटा इभ्यालुएसन मात्र गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि हामीले एउटा फिचर राखेका छौँ। यसमा चाहिँ हजुरहरूले खरिद नगर्नु भएको तर खरिद गरेको भए के हुँदो रहेछ ओभर the time भनेर यदि इभ्यालुएट गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि हामीले अप्सनहरू राखेका छौँ। र यो अर्को कुन पनि अवस्थामा काम लाग्छ भने सबै स्टकहरू हटाइदिनुहोस् र ब्रोकरलाई कहिलेकाहीँ तपाईँको सेल गरेको स्टकहरूको म्यापिङ हुँदैन त्यति मात्र, र ती कुराहरूमा इभ्यालुएट गर्न चाहिँ एउटा रफ एस्टिमेसनको लागि चाहिँ यसले हेल्प पनि गर्न सक्छ। र यति भन्दै यसमा रहेको फिचरहरू मैले बताएँ। त्यसपछि गएर एउटा मार्केट भन्ने अप्सन छ, यहाँ गएर चाहिँ विभिन्न भ्यालुहरू हेर्न सक्नुहुनेछ। रिफ्रेस गर्नुभयो भने यो डेटाहरू पनि रिफ्रेस हुँदै जानेछ। र यहाँ चाहिँ एउटा पर्टिकुलर स्टकको टोटल ओभरअल स्टकको चाहिँ यो डे इन भइसकेपछि यहाँ चाहिँ चेन्ज हुँदै जानेछ र यहाँबाट चाहिँ धेरै कुराहरू हजुरहरूले इभ्यालुएट गर्न सक्नुहुनेछ। र यिनै रहेको छ सेयर एक्सेल भर्जन 3 को कुराहरू। र अझै एउटा कुरा मैले भन्न चाहेँ, तर यहाँ चाहिँ रिफ्रेस बटन दबाएको कारण मैले भनेको थियो अरू प्रोग्रामहरू सिज हुन्छ केही बेरको लागि। यो गर्दाखेरि चाहिँ हामी हेर्छौँ कतिखेर प्रोग्राम रिस्पोन्ड गर्छ र यो रिस्पोन्ड गर्यो, डेटाहरू चेन्ज हुँदै गइरहेको छ र अझै पनि इभ्यालुएट गर्दैछ। रिफ्रेस डेटा आयो र यो भइसकेपछि चाहिँ अहिलेको लाइभ डेटाहरू चाहिँ यहाँ भइसकेको छ। र अर्को धेरैजनाले उठाउनु भएको सवाल चाहिँ के छ भन्दा, यदि हजुरले नयाँ अपडेट ल्याउनु भयो भने हामीले के म्यानुअल्ली फेरि यो सबै कुराहरू टाइप गर्नुपर्छ त भन्ने खालको पनि कुराहरू रहेको छ। हजुरहरूले त्यो गर्नु पर्दैन। के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा इजी ट्रिक चाहिँ के छ भन्दा, हजुरहरूले यसरी सिम्बल जुन एउटा एरो देखाउँछ, सिम्बलको माथि क्लिक गर्ने बित्तिकै यसलाई दबाएर त्यसपछि कन्ट्रोल सी गर्न सक्नुहुनेछ। उतातिर add row, add row, add row, add row गर्दै जानुहोस्, त्यहाँ केही पनि इन्ट्री नगरिकन जतिवटा कोलुम छ त्यतिसम्म, र त्यहाँ गएर सिम्बललाई पेस्ट गरिदिनुहोस्। त्यसपछि फेरि गएर बाइङ प्राइसलाई क्लिक गर्नुहोस्, पेस्ट गरिदिनुहोस्। त्यसपछि गएर युनिटलाई कपी गर्नु, पेस्ट गरिदिनु, टाइपलाई कपी गर्नु, पेस्ट गरिदिनु, सेक्टरलाई कपी गर्नु, पेस्ट गरिदिनु। अथवा के गर्न सक्नुहुन्छ, यहाँदेखि यहाँसम्मको कुराहरूलाई चाहिँ एकैचोटि कपी गरेर एकैचोटि त्यति एरियामा पेस्ट गर्न सक्नुहुनेछ। त्यो हुने बित्तिकै चाहिँ तपाईँहरूको काम सकिसक्नेछ र म्यानुअल्ली जतिखेर सुकै इन्ट्री गरिराख्नु पर्ने छैन। र यति भन्दै आजको यो भिडियोलाई चाहिँ म अन्त्य गर्न चाहेँ। केही जिज्ञासा छ भने मेरो फेसबुक आइडीमा मेसेज गर्न सक्नुहुनेछ, लिङ्क तल डिस्क्रिप्सनमा रहनेछ र मेरो जिमेलको लिङ्क पनि यहीँ डिस्क्रिप्सनमा रहनेछ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, बेल आइकन दबाउनु भयो भने मेरो हरेक अपडेटहरू र यो फाइलको हरेक अपडेटहरू हजुरले पाउनुहुनेछ। र यदि एक्सेलको बेसिक सिक्न चाहनुहुन्छ भने मैले छिटै नै एक्सेलको बेसिकको कोर्स लिएर आउँदैछु। त्यसको लागि पनि मेरो अर्को नेपटेक भन्ने च्यानल रहेको छ, त्यसको पनि लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँ गएर चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला च्यानललाई। यति भन्दै आजको लागि बिदा मागे। हस्त, धन्यवाद।